जापानको एउटा अफिस रातको 12 बजिसकेको छ, तर एउटा कर्मचारी अझै आफ्नो डेस्कमा बसिरहेको छ। आँखा रातो छ, शरीर थाकेको छ, उसलाई घर जान मन छ, तर ऊ उठ्न सक्दैन। किन? किनभने भोलि बिहानै रिपोर्ट बुझाउनु पर्ने हुन्छ। उसलाई अति गाह्रो भएर उही त्यही टेबलमा सुत्छ। घन्टौँ बित्छ, समय बित्छ, तर त्यो कर्मचारी भने कहिल्यै उठ्दैन। यो कुनै फिल्मको कहानी होइन। जापानमा अत्याधिक काम र कामसँग सम्बन्धित स्वास्थ्य समस्याबाट हुने एउटा नाम हो काराहोसी। यदि तपाईँ जापानमा काम गर्दै हुनुहुन्छ भने यो शब्द तपाईँले जान्नै पर्ने हुन्छ। Welcome back to my new video. आज हामी बुझ्छौँ काराहोसीको बारेमा। जापान हेर्दा सफा, सुन्दर, झलमल्लै बत्ती बलेको देश, तर त्यही झलमल्ल सहरको भित्री कालो सत्य कसैले भन्न सकेको हुँदैन। आउनुहोस्, आज सँगै यो भिडियोमा बुझौँ काराहोसी भनेको के हो। काराहोसी जापानिज शब्द, जसको दुईवटा शब्दले मिलेर बनेको हुन्छ। कारा अत्याधिक काम र सी भनेको मृत्यु। त्यसैले काराहोसी भन्नाले सामान्य रूपमा अत्याधिक काम र कामसँग सम्बन्धित अत्याधिक तनावको कारणले हुने मृत्युलाई बुझिन्छ। यसलाई लामो समयसम्म काम गर्नु, धेरै रेस्ट नपुग्नु, जसले गर्दा शारीरिक र मानसिक स्वास्थ्यमा समस्या आउन सक्छ। यसले हार्ट एट्याक वा स्ट्रोक जस्ता गम्भीर स्वास्थ्य समस्याहरू ल्याउन सक्छ। र सिमिलरली अर्को अत्याधिक काम र मानसिक तनावसँगै सम्बन्धित आत्महत्या, जसलाई जापानिजमा कारा जिसाचु भनिन्छ। आजको जापानमा यो समस्या कतिको ठुलो छ? एउटा रियल घटनाले जापानलाई हल्लायो। अब वास्तविक घटनातिर जाउँ। सन् 2015मा जापानको ठुलो एडभर्टाइजमेन्ट कम्पनी देन्तेचुमा काम गर्ने 24 वर्षीय युवती थिइन्। उनको नाम थियो माचुरी ताकाहासी। उनी टोकियो युनिभर्सिटीबाट ग्रेजुएसन गरेकी थिइन्। उज्जवल भविष्य थियो, ठुलो कम्पनीमा जब, बाहिरबाट हेर्दा सबै राम्रो देखिन्थ्यो। काम सुरु गरेपछि उनको अवस्था बिस्तारै बिग्रिँदै गयो। 100 घन्टाभन्दा बढी ओभरटाइम पुगेको थियो। निन्द्रा कम हुँदै गयो, तनाव बढ्दै गयो। उनले कम्पनीमा भन्नै सकिनन्। सोसल मिडियामा भने आफू फिजिकल र मेन्टल स्ट्रेसको कुरा चाहिँ बेला बेलामा सेयर गर्थिन्। दिन बित्दै गयो, तर काम र मेन्टल प्रेसर भने उसलाई छोडेन। अन्तत उनले आफ्नो जीवन गुमाइन्। उनी केवल 24 वर्षकी मात्र थिइन्। यो त एउटा रियल घटना मात्र थियो। तर सकिङ न्युज के छ भने त्यो कम्पनीले उनले 100 घन्टाभन्दा बढी ओभरटाइम गरेको कुरा कसैलाई पनि भनेको थिएन। समय बित्दै गयो, 4 वर्षपछि मात्र थाहा भयो कि उनको परिवारलाई कि उनले बढी अत्याधिक कामको कारण, मेन्टल र फिजिकल स्ट्रेसको कारणले मृत्यु हुन गएको भन्ने कुरा। यो त केवल एउटा बाहिर आएको घटना मात्र हो। यस्तो घटना सयौँ होइन, हजारौँमा छन्। जापानको एउटा संस्था छ, Health Labour and Welfare Ministry, अर्थात् जापानिजमा भन्नुपर्दा कौसेरोदोस्यो। यसको अफिसियल डाटा हेर्ने हो भने 2025मा कामसँग सम्बन्धित स्ट्रेस, काराहोसी लगायत कम्पन्सेसन केसहरूमध्ये 1310 केसेसहरू अफिसियल रिकगनाइज बनेका छन् र तीमध्ये पनि 145 केसहरू चाहिँ सुसाइड इन्क्लुडेड एटेम्पसँग सम्बन्धित भएका छन्। तर यहाँ एउटा के कुरा बुझ्नु छ भने यो त सिर्फ अफिसियल रिकगनाइज केसहरू मात्र हुन्, रेकर्ड नभएको केस त झन् कति छन्, कति छन्। अहिले यो एकदम ठुलो समस्या बनेको छ। सोच्नुहोस् त, यत्रो दुःख गरी पढ्यो, 18-20 लाख खर्च गरी जापान आयो, जब काम सुरु हुन्छ तब काम धेरै भएर न शरीरले साथ दिन्छ न दिमागले साथ दिन्छ। अब यहीँ आउँछ मुख्य प्रश्न, किन यस्तो हुन्छ त? कारण के हो? कारण एउटा मात्र हुँदैन, तर केही कमन प्रब्लमहरू पनि पक्कै छन्। पहिलो भनेको अत्याधिक ओभरटाइम। नर्मल्ली जापानमा एक दिनमा 8 घन्टा काम गर्छन्, तब ओभरटाइम गर्दा गर्दै कहिलेकाहीँ 10 घन्टा, 11 त कहिलेकाहीँ 14 घन्टासम्म पनि पुग्ने गरेको छ, अझ कहिलेकाहीँ त्योभन्दा पनि बढी। दोस्रो भनेको गाम्बारु भन्ने कल्चर, अर्थात् म अझै सक्छु, अझै गर्छु भन्ने एउटा सोच। यो जापानी समाजमा सकारात्मक पक्ष पनि हो, तर त्यसो भन्दैमा आफ्नो जीवन नै समाप्त हुने गरी काम गर्नु चाहिँ गलत हो। अर्को छ अरूले के सोच्छन् भन्ने भाव। अरू सबै बसिरहेका छन्, म पनि बस्नुपर्छ, म जाँदा अरूले नराम्रो पो सोच्ने हो कि जस्तो कुराहरू आफ्नो दिमागबाट बाहिर निकाल्नुहोस्। विशेष गरी हामी नेपालीहरू कम्पनीले निकालिदिने हो कि होइन, छोड्यो भने कहाँ काम गर्ने, भिजा के होला, नयाँ जब भेटिएला कि नभेटिएला जस्तो कुराहरू। र त्योभन्दा मेन कुरा भनेको भाषाको समस्या, जापानिज भाषा बोल्न नआउनु, जापानिजलाई आफ्नो मनको कुरा भन्न नसक्ने। त्यसैले समस्या हुँदा पनि धेरै मानिसहरू चुप लागेर बस्छन्। अब हामी यो नेपालीहरूको लागि किन इम्पोर्टेन्ट छ? जापानमा धेरै जस्तो नेपालीहरू तोकुते गिनो, Engineer, hotel, factory, restaurant, construction जस्तो विभिन्न क्षेत्रहरूमा काम गरिरहेका छन्। धेरैजनाको एउटै उद्देश्य के लिएर आएका हुन्छन् भने पैसा कमाउने, नेपालको लोन तिर्ने, घरमा पैसा पठाउने, आफ्नो फ्युचर बनाउने। त्यसैले कहिलेकाहीँ ओभर टाइम आयो भन्दैमा हामी धेरैले के सोचिहाल्छौँ भने ठिकै छ, अझै काम गरौँ, पैसा आउने त हो। तर कतिपय कम्पनीहरूले ओभर टाइम धेरै गराउने तर पैसा नदिने, तर भन्न सक्दैन किनकि उसलाई नेपाल फर्केर जान मन छैन। पैसा आवश्यक छ, करियर आवश्यक छ, भिजा आवश्यक छ, तर तपाईँको स्वास्थ्यभन्दा ठुलो कुनै पनि कुरा होइन। यस्तो अवस्थामा के गर्ने त? यदि तपाईँलाई लाग्छ म धेरै ओभर टाइम गरिरहेको छु, म सुत्न पाएको छैन, कामको तनावले गर्दा मलाई मानसिक अवस्था बिग्रिँदै गएको छ, कम्पनीमा समस्या छ तर कसैले पनि भन्न सकिरहेको छैन, ओभर टाइम त धेरै गराउँछ तर त्यसको पैसा मैले पाएको छैन भने चुप लागेर नबस्नुहोस्। काम गर्ने समय र ओभर टाइमको रेकर्ड राख्नुहोस्। आफ्नो हेल्थलाई इग्नोर नगर्नुहोस्। आवश्यक परेमा मेडिकल चेकअप गर्नुहोस्। तपाईँलाई थाहै होला, जापानमा मेडिकल चेकअपको लागि गयो भने 70% जापानले तिर्दिन्छ र 30% चाहिँ तपाईँ आफ्नै पकेटबाट तिर्नुपर्ने हुन्छ। यस्तै यस्तै कामसँग सम्बन्धित समस्याहरू भए लेबर स्ट्यान्डर्ड इन्सपेक्सन अफिस जस्ता अफिसियल च्यानलहरू थुप्रै छन् जापानमा। यसमा तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ, कन्सल्ट गर्न सक्नुहुन्छ। यो विशेष गरी फरेन वर्करको लागि विभिन्न कन्सल्टेसन सर्भिसहरू उपलब्ध गराउँछन्। जापान अवसरको देश हो। हामी यहाँ आफ्नो भविष्य र सपना पुरा गर्न आएका हौँ। धेरैले धेरै पैसा कमाउनुहोस्, मेहनत गर्नुहोस्, आफ्नो करियर बनाउनुहोस्, तर आफ्नो शरीर नबिर्सिनुहोस्, किनभने कम्पनीले तपाईँको ठाउँमा अर्को मान्छे राख्न सक्छ, फेरि नयाँ जब पाउन सकिन्छ, फेरि पैसा कमाउन सकिन्छ, तर जिन्दगी फेरि पाउन सकिँदैन। यदि तपाईँ जापानमा काम गर्दै हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस् तपाईँ कुन काम गर्नुहुन्छ र दिनमा कति कति घन्टा काम गर्नुहुन्छ। यदि नेपालबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने जापान भएको आफन्तलाई, साथीभाइहरूलाई सक्दोभन्दा सेयर गरिदिनुहोस्। सायद तपाईँको एउटा सेयरले उसको ज्यान पनि जोगिन सक्छ। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। यही थियो आजको भिडियो। भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियो लाइक गरिदिनुहोस् अनि सब्सक्राइब। मेरो च्यानलमा 60% भ्युवर्सले सब्सक्राइब बिना नै हेरिरहेका छन्। So please be sure to click on the subscribe button. Thank you so much for the watching. See you in the next video. Bye bye.